मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले हेटौंडा अस्पताललाई पछिल्लो समयमा निकै विकास गरेको देखिन्छ। अहिले कति सेवाग्राहीहरू दैनिक जसो आइरहेका छन्, त्यसबाट बिरामीहरूमा कतिको सन्तुष्टि दिलाउनु भएको छ नि यहाँहरूले?
अब विगतमा हेर्ने हो भने 6 महिनाको हामीले डाटा हेर्ने हो भने विगतमा भन्दा झन्डै दोब्बर हिसाबले चाहिँ बिरामीको सङ्ख्या बढ्नु भएको छ। पहिला 400 450 ओपिडी भएको ठाउँमा अहिले 900 र 1000को हाराहारीमा दैनिक ओपिडीमा बिरामीहरू आउने हुन्छ, सेवाग्राहीहरू आइराख्नु भएको छ। र पहिलाको भन्दा धेरै फिडब्याकहरू हेर्दाखेरि कम्प्लेनहरू धेरै कम भएको छ। यद्यपि केही सुधार गर्नुपर्ने ठाउँहरू अझै पनि छ र हामी लागि नै रहेका छौँ र धेरै सन्तुष्टिका कुराहरू चाहिँ अहिले आउन थालेको हामीले महसुस गरेका छौँ।
त्यहाँ चाहिँ बिरामीको जाँच गर्नको लागि पूर्वाधारका समस्याहरू अब समाधान भइसकेका हुन् यो नयाँ बिल्डिङमा सरिसकेपछि?
यस्तो छ, अब जुन हिसाबले जुन रेसियोमा बिरामीहरू बढ्नु भएको छ त्यो हिसाबले हेर्ने हो भने केही पार्टमा जस्तो ओपिडीको पार्टमा अलिकति भिडभाडै देखिन्छ, किनभने हिजो 450 ओपिडी भएको ठाउँमा 1000 ओपिडी हुँदाखेरि नयाँ बिल्डिङमा अलिक ठुलो स्पेस भए पनि भिड चाहिँ देखिन्छ। तर हामीले डाक्टरको कुरा हेर्ने हो भने आजभन्दा 2 वर्ष अगाडि जम्मा एमडी गरेका विशेषज्ञ डाक्टर जम्मा 18 जना हुनुहुन्थ्यो, आज 42 जना पुगिसक्नु भएको अवस्था छ। र नम्बर अफ ओपिडी र नम्बर अफ रुमहरू पनि, कोठाहरू पनि हामीले बढाएको हुनाले त्यो पहिलाको जस्तो 2 घन्टा 1.5 घन्टा वेट गर्नुपर्ने अवस्था छैन। चाहे त्यो पूर्जा काट्ने ठाउँमा होस् या दबाई लिने ठाउँमा होस्, त्यो चाहिँ पहिलाभन्दा वेटिङ टाइम चाहिँ आधाभन्दा बढीले चाहिँ हामीले घटाएका छौँ। र निकट भविष्यमा यही रेसियोमा बिरामी बढ्दै जाँदाखेरि हामीले थप भौतिक संरचनामा चाहिँ डेभलप गर्दै लानुपर्ने, विकास गर्दै लानुपर्ने र सेवा अझै विस्तार गर्दै लानुपर्ने देखिन्छ।
भनेपछि डाक्टरको जनशक्ति पनि पछिल्लो समयमा थपिने, प्रदेश सरकारबाट दिने, प्रतिष्ठानले आफैले नियुक्ति पनि गरेको छ होइन? त्यसले गर्दाखेरि चाहिँ केही सहज भए पनि अझै पनि लाइन बस्नुपर्ने, पालो कुर्नुपर्ने, ल्याबमा कुर्नुपर्ने भन्ने जनगुनासोहरू पनि आइरहेको छन् नि।
यस्तो छ, अब पहिलाको भन्दा चाहिँ हेर्ने हो भने जस्तो ल्याबकै कुरा गर्नुभयो, ल्याबमा पहिला जति टेस्ट हुन्थ्यो त्योभन्दा हामीले 3 गुणा ल्याबको टेस्टहरू बढाएका छौँ। एउटा हामीले थप मेसिनहरू थप गरेका छौँ, जनशक्ति थप गरेका छौँ र यो सबै कुरा हेर्दाखेरि पहिला 2 दिनमा रिपोर्ट आउँथ्यो, भोलिपल्ट रिपोर्ट आउँथ्यो भने आज बिहान दिएको टेस्ट चाहिँ बेलुकीसम्म यदि त्यो टाइम फ्रेमभित्र छ भने, अब कुनै कुनै टेस्ट आफैमा 72 घन्टासम्म लाग्छ, त्यो अलग कुरा भयो। नभए समग्र रूपमा हेर्ने हो भने जुन किसिमको भोल्युम वर्कलोड छ त्यो हिसाबले हामीले एकदमै कम समयमा हामीले ल्याब टेस्ट लगायतको सिटी स्क्यान, आज गरेको सिटी स्क्यानको रिपोर्ट भोलिसम्ममा हामीले उपलब्ध गराइरहेको अवस्था हो।
पहिला हेटौंडा अस्पताल नेपाल सरकारले सञ्चालन गर्ने र प्रतिष्ठानले को अहिले हेटौंडा अस्पतालको लागि जति पनि काम गर्नुभएको छ पछिल्लो समयमा तपाईँहरू नियुक्त भएपछि के के परिवर्तन गर्नुभयो नि यहाँहरू आएपछि?
अब हामी आएपछि सर्वप्रथम त हामीले हेटौँडामा लामो समयदेखि आइसियु नै थिएन, हामीले आइसियु विस्तार गऱ्यौँ, 17 बेडको आइसियु विस्तार गऱ्यौँ। जुन चाहिँ साँच्चीकै हेर्ने हो भने वीर हस्पिटलमा पनि 12-14 बेडको भन्दा बढी ठुलो छैन आइसियु। हामीले त्यसलाई महसुस गरेर पहिला आइसियु विस्तार गऱ्यौँ, त्यस पछाडि निःशुल्क डायलिसिस जुन छ त्यो निःशुल्क डायलिसिस विस्तार गऱ्यौँ। त्यस पछाडि नयाँ भवनमा सरिसकेपछि हामीले पहिला कोरोना कालको हामीले म्यानेज गऱ्यौँ। कोरोनामा निकै मेहनत सबैले गर्नुपऱ्यो, सबैले सहयोग पनि गर्नुभयो। त्यस पछाडि हामीले चाहिँ नि अक्सिजन प्लान्टको समस्या थियो, अहिले दुई दुईवटा ब्याकअपमा अक्सिजन प्लान्ट छ हाम्रो। नयाँ भवनमा सरिसकेपछि पहिलाको इमर्जेन्सी 3 गुणाले हामीले बढायौँ र त्यसमा चाहिँ एकदमै इमर्जेन्सीलाई चाहिँ मोडर्न तरिकाले हामीले सञ्चालन गरेका छौँ। सरसफाइ र सेक्युरिटीमा एकदमै ध्यान दिएका छौँ, ब्युटिफिकेसनमा पनि ध्यान दिएका छौँ। बगैँचा लगायतको अलिकति अस्पताल भनेको चाहिँ नि आउने बित्तिकै गन्ध आउने, गनाउनु पर्ने भन्ने खालको त्यो खालको सोचलाई हामीले चाहिँ अहिले सरसफाइ चाहिँ एकदम हाई प्रायोरिटीमा, त्यो सरसफाइले गर्दा रोग पनि कम लाग्ने भएको हुनाले अथवा अस्पतालभित्रको चाहिँ नि जुन रोग छ त्यो फैलिन पनि कम हुने भएकोले सरसफाइमा विशेष ध्यान दिएका छौँ। त्यस पछाडि जनशक्ति, हामीले धेरै ठुलो जनशक्ति हामीले हेटौँडा अस्पतालमा राखेका छौँ, प्राविधिक जनशक्ति, चिकित्सक लगायत अन्य पारामेडिकलहरू, जसले गर्दा सेवा विस्तार गर्न सम्भव भएको छ। हामीले आयुर्वेदिक सेवा सुरु गरेका छौँ, हामीले न्युरो को ओपिडी सुरु गरेका छौँ र अरू अन्य धेरै सेवाहरू विस्तार गरेका छौँ। र निकट भविष्यमा हामीले चाहिँ अहिलेको जुन प्रसुति वार्ड छ त्यसलाई चाहिँ अलिक व्यापक रूपमा विस्तार गर्दैछौँ। त्यो केही संरचनाहरू भित्री रूपमा बन्न बाँकी छ, त्यो काम भइरहेको अवस्था हो भने। र अर्को एनआइसियु सेवा, बच्चाको आइसियु सेवा चाहिँ हामीले निकट भविष्यमा त्यसको तयारी गरिरहेका छौँ, चिकित्सकहरू राखिसकेका छौँ भने त्यसको तयारीको अवस्थामा छौँ। र अर्को चाहिँ हाम्रो हेटौँडामा जिल्लामै नभएको मानसिक रोग विशेषज्ञ चाहिँ हामीले धेरै कोसिस गऱ्यौँ र अब अहिले भर्खर अब हामीले फेरि पनि भ्याकेन्सी खोल्दैछौँ र 2 जना मनोरोग चिकित्सक विशेषज्ञ चिकित्सक चाहिँ हामीले थप्न लागेका छौँ र भोलि गएर निकट भविष्यमा हामीले कार्डियोलोजी सेवा पनि विस्तार गर्ने योजना छ। सिटी स्क्यान सेवा हामीले सुरु गरेका छौँ, 6 महिना भइसकेका छ। अस्पतालमै सिटी स्क्यान एकदमै आधुनिक सिटी स्क्यान छ, एमआरआईको मेसिन आइसकेका छ र अबको 1.5 देखि 2 महिनामा एमआरआई सेवा पनि सुरु हुँदैछ र भविष्यमा हामीले न्युरो सर्जरीसम्मको सोच राखेका छौँ। न्युरो सर्जरी पनि यहीँ गर्ने भन्ने खालको सोच राखेका छौँ र स्टेप बाई स्टेप हामीले चाहिँ त्यसलाई बढाउँदै लगेका छौँ। र हाम्रो ल्याबको हिसाबमा हेर्ने हो भने हिस्टोप्याथोलोजी र साइटोलोजीको मात्रै विभाग हामीले विस्तार गर्न बाँकी छ र आगामी वर्षमा हामीले बजेटमा त्यसलाई राखेर प्रदेश सरकारसँग समन्वय गरेर हामीले हिस्टोप्याथोलोजी र साइटोलोजी पनि विस्तार गरिसकेपछि चाहिँ हेटौँडा अस्पतालको सेवा अझ विस्तारित हुँदै जाने देखिन्छ।
पहिला चाहिँ ल्याबमा धेरै खालका समस्याहरू थिए होइन, ल्याबमा धेरै खालका बिरामीहरूको जाँच नहुने, अहिले त्यहाँ पूर्वाधारहरू पर्याप्त भएका छन् होइन। त्यसपछि अहिले कतिको सहज भएको छ अथवा कुनै पनि जाँच नहुने भएर अन्यत्र जानुपर्ने समस्या छ कि छैन?
अब पहिलाको रेसियोकै हिसाबले हेर्ने हो भने ठ्याक्कै रेसियो त मैले भन्न सकिनँ। पहिला 100वटा केसमा मानौ 20-25वटा हाम्रोमा टेस्ट नभएर बाहिर जान्थ्यो भने अहिले 100वटामा एउटा दुईवटा टेस्ट, त्यही पनि एकदमै विशिष्ट किसिमको टेस्ट जुन चाहिँ राजधानी काठमाडौँ या इभन बाहिर पनि पठाउनु पर्ने खालको जटिल किसिमको टेस्टहरू जसलाई चाहिँ इन्भेस्टमेन्ट पनि करोडौँ रुपियाँ पर्छ, त्यो खालको बाहेक हाम्रो हेटौँडा अस्पतालबाट अहिले विगत 6 महिनादेखि कुनै पनि टेस्ट, सामान्य टेस्टको लागि र विस्तृत टेस्टको लागि हामीले बिरामीलाई बाहिर पठाउनु परेको अवस्था छैन।
अस्पतालबाट बिरामीहरू कतिको रिफर हुन्छन् भरतपुर, त्यो समस्याहरू पहिलाको तुलनामा कतिको न्यूनीकरण भएको छ नि?
पहिलाभन्दा त धेरै। अब यो रिफर भनेको कुरा चाहिँ हामीले बुझ्नुपर्ने के छ भने रिफर नहुने अस्पताल विश्वमा काहीँ पनि छैन। रिफर त काहीँ न काहीँ हुन्छ नै। यदि जटिल किसिमको रोग छ र त्यो चाहिँ आफूसँग त्यो जनशक्ति या त्यो उपकरण खालको त्यो छैन भने हामीले रिफर टाइममा गर्नुपर्छ, बेलैमा गर्नुपर्छ र बिरामीको ज्यान बचाउनेतिर सही ठाउँमा रिफर गर्नुपर्छ। त्यो एउटा सामान्य प्रक्रिया हो। अब हेटौँडा अस्पतालको केसमा हिजोका दिनमा जनशक्तिको कमीले, उपकरणको कमीले, भौतिक पूर्वाधारको कमीले जुन सामान्य किसिमका रोग पनि हामीले चाहिँ नि रिफर गर्नुपर्ने थियो, जस्तो आइसियु थिएन, हामीले आइसियुको लागि रिफर गर्नु पर्थ्यो। अलिकति जटिल खालको अपरेसन गर्न डाक्टर साहबहरू किन हिचकिचाउनुहुन्थ्यो अथवा त्यो चाहिँ डराउनुहुन्थ्यो भन्दाखेरि आइसियुको ब्याकअप नभइकन कुनै पनि सर्जनले जटिल केसमा हात हाल्न हुँदैन पनि, त्यो मेडिकल्ली पनि हुँदैन। आइसियुको ब्याकअप चाहिन सक्छ, यो चाहिँ कम्प्लिकेटेड केस छ भनिसकेपछि आइसियुको ब्याकअप हामीसँग भइसकेपछि कम्प्लिकेटेड केसहरू पनि धेरै हामीले गरेका छौँ। 100 वर्ष नआएका बिरामीहरूको पनि हामीले चाहिँ नि विभिन्न खालको जटिल शल्यक्रियाहरू सुरु भइसकेको अवस्था छ। त्यस कारणले सामान्य र केही जटिल शल्यक्रियाहरू अहिले हेटौँडा अस्पतालमै भइरहेको परिप्रेक्ष्यमा अनलेस यदि कहिलेकाहीँ चाहिँ नि आइसियु नै पुरै प्याक भएको पनि अवस्था छ। पुरै प्याक हुँदा बेडै नहुँदाखेरि हामीले रिफर गर्नु एउटा पाटो त्यस्तोमा हुनसक्छ र अरू चाहिँ अति नै जटिल मुटुको एकदमै विशेषज्ञ अस्पतालमा जानुपर्ने या कुनै न्युरोको त्यही खालको अस्पतालमा जानुपर्ने खालको अवस्थामा चाहिँ हामीले रिफर गर्नै पर्छ र सामान्य रूपमा भन्नुपर्दा पहिला जस्तो सामान्य रोगको लागि पनि रिफर गर्नुपर्ने अवस्था चाहिँ अहिले छैन।
कतिको बिरामीहरूको हेटौँडा अस्पतालमा अपरेसन भइरहेको छ नि?
अहिले अपरेसन चाहिँ हामीले पहिलाको रेसियो हेर्ने हो भने त 3 गुणाले अपरेसन बढेको छ। गएको 6 महिनाको हामीले हिसाब गर्दाखेरि, रेसियो हेर्दाखेरि, डाटा हेर्दाखेरि चाहिँ पहिला दिनमा एभरेजमा 6-7वटा अपरेसन हुन्थ्यो भने अहिले एभरेजमा 15-16वटा अपरेसन पर डे अपरेसन भइरहेको अवस्था छ।
कस्ता कस्ता बिरामीहरूको चाहिँ यहाँ अपरेसन हुन्छ? भरतपुर जान खोजेका बिरामीहरूलाई चाहिँ यो सन्देश पनि दिउँ न।
अब यस्तो छ, सामान्य रूपमा भन्नुपर्दाखेरि सामान्य रोगहरू सबैको यहाँ अपरेसन हुन्छ। अपरेसन गर्नुपर्ने रोगहरूको प्रसुति सम्बन्धी, त्यस पछाडि हड्डी भनौँ न अर्थोपेडिक सर्जरीहरू, त्यस पछाडि हाम्रो अन्य नाक कान घाँटीका, लगायतका र सामान्य जेनरल सर्जरी गर्नुपर्ने जस्तो हर्निया भयो लगायतका सामान्य र केही जटिल शल्यक्रियाहरू सबै यहाँ हुन्छ। अब मुटुको हामीसँग हुँदैन, किडनीको हुँदैन लगायतका चिजहरू जस्तो प्वाल पारेर स्टोन निकाल्नु पर्यो पित्त थैलीको भने त्यो पनि हामीसँग छ, तर हामीसँग अहिले किडनीको चाहिँ छैन। त्यो बिस्तारै विकास हुने क्रममा विकसित हुँदै जाने अवस्था छ। त्यसकारण सामान्यतया भन्दाखेरि जुन सामान्य नागरिकले अपरेसन गर्नुपर्ने रेसियोमा हेर्दा 100वटा केस अपरेसन गर्नुपर्ने रह्यो भने करिब करिब 70-80% अपरेसन चाहिँ हाम्रैमा सम्भव छ। केही जटिल र केही उपकरण अथवा केही अलिक जटिल खालको शल्यक्रियाहरू चाहिँ हामीले रिफर गर्नै पर्ने हुन्छ।
यो हेटौंडा अस्पताललाई अझै व्यवस्थित र उत्कृष्ट बनाउनको लागि के गर्दै हुनुहुन्छ नि यहाँहरूले?
अब मैले अघि नै पनि केही जोडेँ, हामीले विभिन्न विधाहरू जोड्दैछौँ, विभिन्न सेवाहरू जोड्दैछौँ। त्यसमा हामीले ओटीलाई चाहिँ नि मोडुलर ओटीमा कन्भर्ट गर्दैछौँ। केही बजेटहरू प्राप्त भएको छ, त्यो बजेटहरू चाहिँ हामी त्यहाँ इन्भेस्टमेन्ट गरेर मोडुलर ओटी बनाइसकेपछि त्यहाँ नम्बर अफ अपरेसन पनि बढाउने र इएचएस सेवा सुरु गर्ने। इएचएस भनेको बेलुकी 3 बजेपछि बेलुकी 5 बजे 6 बजेसम्म ओपिडी सेवा विस्तार गर्ने र बेलुकीको समयमा पनि डाक्टरहरूलाई सर्जनहरूलाई चाहिँ अपरेसन गर्ने वातावरण हामीले क्रिएट गर्दैछौँ, ताकि जुन लोड छ अपरेसनको, जुन अलिकति 2-4 महिना कुर्नुपर्ने अवस्था छ, त्यसलाई चाहिँ कुर्नु नपर्ने खालको अवस्थामा लानको लागि हामीले एक्सटेन्डेड हेल्थ सर्भिस भन्छौँ इएचएस, त्यो चाहिँ हामी सुरु गर्न खोज्दैछौँ। बच्चाको आइसियु हामी सुरु गर्दैछौँ, साइकियाट्रिक हामीले डाक्टर राख्दैछौँ। मिलेसम्म हामीले कार्डियोलोजिस्ट डाक्टर हामीले खोजिरहेछौँ, अहिलेसम्म पाएका छैनौँ, भ्याकेन्सी खोलेर पनि पाएनौँ र हामी अन्य उपायहरू लगाएर कार्डियोलोजी सेवा पनि हामी सुरु गर्न खोज्दैछौँ। र स्टेप बाई स्टेप जस्तो मैले अघि भने हामीले युएसजी पुरानो दुईवटा मेसिन थियो, अस्ति एउटा थप्यौँ भने अरू तिनवटाको टेन्डर खुलिया छ। स्तरीय युएसजी मेसिन सुरु गर्ने र युएसजी अल्ट्रासाउन्ड चाहिँ बेलुकी 6, 7, 8, 9 बजेसम्मलाई पनि युएसजी गर्न सक्ने वातावरणको काम हामीले त्यसमा काम अगाडि बढाएका छौँ। र सिटी स्क्यान मैले भनिसकेँ सुरु भइसकेका छ र एमआरआई पनि हामी सुरु गर्छौँ, न्युरो सर्जरी सुरु गर्छौँ र निकट भविष्यमा हामी धेरै सेवाहरू चाहिँ विस्तार गर्दैछौँ। त्यसले गर्दा अझ यहाँको पब्लिकको चाहिँ विश्वास बढ्छ र स्तरीय सेवा दिँदै जाने रणनीति नै छ हाम्रो।
हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।